तपाईँहरू सबैजनालाई नमस्ते। सबैजना आराम हुनुहुन्छ होला। आरामकै कामना गर्दछु साथीहरू। म चाहिँ दिपेश कार्की। तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। साथीहरू कहाँबाट हेर्दै हुनुहुन्छ होइन, मेरो युट्युब च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। अनि म चाहिँ आज यो रामेछाप जिल्लाको मुडाजोर भन्ने ठाउँ, यसलाई चाहिँ पाली गाउँ पनि भन्छ। म चाहिँ यहाँ आएको छु आज। यहाँ चाहिँ मेरो घर पनि यहीँ हो, त्यो भएको भएर म यहाँ आएको छु होइन साथीहरू। अनि आज चाहिँ हाम्रो यहाँ हायु समुदायले मनाउने देवी पूजा, यो चाहिँ श्री महाकाली देवी हुनुहुन्छ यहाँको एकदम शक्तिपीठ होइन साथीहरू। धेरै लगभग यो धेरै पुरानो प्राचीन कालदेखि चाहिँ यो चाहिँ हायु समुदाय, पुजारी चाहिँ हायु समुदायको हुन्छ। पुजारीलाई चाहिँ खोचो भनिन्छ होइन साथीहरू। त्यो भएको भएर अब यहाँ चाहिँ हामी एकदम बच्चादेखि नै यहाँ आउँथ्यौँ पूजा गर्नको लागि। हामीले अब आफ्नो मनको कुराहरू होइन, के छ अब आफूलाई के चिजको खाँचो छ त्यो कुराहरू माग्नको लागि चाहिँ हामी यहाँ आएको हुन्थ्यौँ होइन साथीहरू। त्यो चिज मागे पनि पुरा हुन्छ। त्यो भएर अब यो चाहिँ एकदम एकदम शक्तिपीठ हुनुहुन्छ। यो चाहिँ विशेष पूजापाठ चाहिँ हायु समुदायकै जातिहरूले गर्नुहुन्छ। त्यो भएर मेन उहाँहरूको चाहिँ मेन पर्व हो। यो चाहिँ हामी यो रामेछाप जिल्लादेखि लिएर सिन्धुली होइन, दोलखा जहाँ जहाँ यहाँका मान्छे बस्नुहुन्छ उहाँहरू चाहिँ यहाँको पूजा, यो देवीको चाहिँ पूजापाठ आराधना गर्न आउनुहुन्छ धेरै टाढा टाढादेखि होइन साथीहरू। म चाहिँ भर्खर आएको हो, त्यो भएर अब यहाँ अब धेरै भक्तजनहरू हुनुहुन्थ्यो, उहाँहरू अब फर्किसक्नुभयो, अहिले कमै हुनुहुन्छ किनभने आफ्नो घरमा काम व्यस्तता हुन्छ। त्यो भएको भएर उहाँहरू चाहिँ फर्किसक्नुभयो साथीहरू। म चाहिँ यहाँ एउटा सानो सानो भिडियो बनाउनु पऱ्यो भनेर होइन, यहाँ चाहिँ अलिकति यो चाहिँ धेरै पछि परेको, यहाँ खासै विकास त्यति राम्रो हुन सकेको छैन। त्यो भएर यो मन्दिरको चाहिँ अलिकति संरक्षण गर्न अलिकति भनौँ न कुनै निकायबाट पनि खासै त्यति राम्रो नभएको भएर अब यसलाई चाहिँ अलिकति यो मन्दिरको चाहिँ अलिकति होइन, यो देवीको चाहिँ अलिकति विकास निर्माणको कामहरूमा चाहिँ होइन, यो देवीको चाहिँ एकदम अलिकति भनौँ न संरक्षण र सम्वर्धन गर्न चाहिँ धेरै ऊ देखिन्छ। किनभने त्यति राम्रो छैन, तर भए पनि अब यहाँ चल्न त चलिरहेको छ। त्यो भएको भएर यसलाई चाहिँ अलिकति संरक्षणको कमी हो कि जस्तो मेरो महसुस भयो।
भएको छ होइन। यसलाई चाहिँ अलिकति प्रवर्धन गर्न सकेको खण्डमा चाहिँ होइन आन्तरिक र बाह्य पर्यटकहरूको चाहिँ आगमन अझ धेरै हुन्थ्यो कि भन्ने, बाटोदेखि हरेक कुराहरू चाहिँ राम्रो हुनु पऱ्यो। त्यो भएको भएर होइन अब म चाहिँ यहाँ एउटा सानो भिडियो बनाएर हाल्छु साथीहरू, अब हेरेर साथ दिनु होला होइन, कहाँबाट हेर्दै हुनुहुन्छ। अब म चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ देवीको चाहिँ पुरै यो होइन, यो चाहिँ पुरै उसमा छ, रुखमा हो, रुखको फेदबाट चाहिँ उत्पत्ति भएको हो। अब यहाँ चाहिँ धेरै प्राचीन कालदेखि, अब ठ्याक्कै हामीलाई त थाहा छैन, अब हामी त आधी उमेर भइसक्यो, धेरै प्राचीन कालदेखि हो होइन। उहाँहरू चाहिँ खास यो लङ्काबाट आएको भन्नुहुन्छ होइन, उहाँहरूको समुदायको मान्छेहरू चाहिँ यहाँ आएर चाहिँ बसोबास गरेको भन्ने चाहिँ एउटा मान्यता अथवा किंवदन्ती छ होइन साथीहरू। त्यो भएको भएर अब धेरै कुरा त मलाई पनि थाहा छैन, मैले जाने जतिको कुराहरू चाहिँ हो। अनि के अरे यो चाहिँ हायु समुदायले मनाउने विशेष पर्व हो। यो चाहिँ एक हप्ता लाग्छ साथीहरू। अब एक हप्तामा चाहिँ आज अन्तिम दिन हो। त्यो भएको भएर आज चाहिँ अब सबैजना चाहिँ यहाँ आफ्नो कोहीको भाकल हुन्छ, कोहीको के हुन्छ होइन, कोहीले अब के मागेको हुन्छ त्यो पुरा होस् भनेर चाहिँ धेरै टाढा टाढादेखिका पाहुनाहरू चाहिँ आउनुहुन्छ यहाँको दर्शन गर्न, आफ्नो मनोकाङ्क्षा पुरा होस् भनेर होइन। त्यो भएर होइन साथीहरू, अब म तपाईँहरूलाई चाहिँ यहाँको टोटल भ्यूहरू चाहिँ देखाउन चाहन्छु। ल अब यो चाहिँ मेन थान हो होइन साथीहरू। यहाँ चाहिँ अब धेरै पहिलादेखिको यो प्राचीन कालदेखिकै रुख हो, हामीले जानेदेखि नै यस्तै छ। अब यो अहिले चाहिँ अलिअलि थोरै थोरै जीर्ण हुन लागेको रहेछ। अब त्यो जराबाट हेर्नु न कस्तो शक्ति छ त, त्यो जराबाट यति ठुलो रुख भएको छैन है साथीहरू। यो जराबाट, त्यो त्यहाँबाट आएको जराबाट चाहिँ यसरी निस्केको है साथीहरू। यति धेरै शक्तिपीठ छ होइन यहाँ चाहिँ। अब यति ठुलो छ कि साथीहरू, यो हामीले त यो त कल्पना पनि गर्न सक्दैनौँ, यति ठुलो रुख छ होइन। त्यो भएको भएर अब सबै कुरा त खिच्न भ्याइनँ होइन साथीहरू। अब यहाँको पुजारीलाई चाहिँ खोचो भनिन्छ होइन। अब यहाँ चाहिँ एकदम नित्य हुनुपर्छ है साथीहरू, एकदम नित्य गर्नुपर्छ उहाँले, नत्र त फेरि अनिष्ट हुन्छ। त्यो भएको भएर उहाँले एकदम नित्य गर्नुहुन्छ होइन साथीहरू। कहाँबाट हेर्दै हुन्छ।
यो भिडियोलाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला होइन। यो भिडियोलाई चाहिँ विश्व सामु चाहिँ पुर्याउनुपर्छ साथीहरू। जति हाम्रो नेपालीहरू जहाँ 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 बस्नुहुन्छ हेर्नुहुन्छ होइन, उहाँहरू सामु पुर्याउनुपर्छ। यो चाहिँ अलिकति प्रवर्धन र यसको संरक्षण र प्रवर्धन गर्नु चाहिँ धेरै होइन उता पछि परेको छ होइन साथीहरू। त्यो भएको भएर यति ठुलो ठुलो रुखहरू छ कि होइन। यो हामी त यो चाहिँ पुरानो भएर ढलिसक्यो यसरी। अब यहाँको दाउराहरू पनि लगेर बाल्न मिल्दैन, यहाँ केही गर्न मिल्दैन, यो यत्तिकै आफै झर्छ जान्छ त्यस्तो है साथीहरू। यहाँ चाहिँ मेरो सानोमा हुनुहुन्छ, उहाँ पनि सिन्धुलीदेखि चाहिँ आउनु भएको छ यहाँ दर्शन गर्नलाई। सबै हाम्रो आफन्त है। अब भित्र चाहिँ पस्न मिल्दैन हामीले। यो चाहिँ सबै हायु समुदायका साथीहरू चाहिँ भित्र पसेर पूजापाठ गर्नुहुन्छ होइन उहाँहरूले। यस्तो छ है साथीहरू। यो उहाँ चाहिँ फोटो हुनुहुन्छ, उहाँ चाहिँ पुरा उहाँलाई सहयोग गर्ने साथीहरू पनि धेरै हुनुहुन्छ, गरिराख्नु भएको छ साथीहरू। यति धेरै चाहिँ अब टाढा टाढाबाट आउनुभएको भक्तजनहरूले चाहिँ अब के अरे यो भनौँ न धेरै ढिला हुने भएर यहाँ दिएर चाहिँ यसरी उहाँहरूले चाहिँ यसरी चढाइदिँदै हुनुहुन्छ है साथीहरू। यो चाहिँ देवी पूजा भन्छ, यो देवीको नाम चाहिँ महाकाली देवी है, एकदम शक्तिपीठ हुनुहुन्छ साथीहरू। यहाँ चाहिँ नराम्रो भयो कि राम्रो भएन भने ठ्याक्कै फेरि हानि भइहाल्छ। यहाँ चाहिँ ठ्याक्कै देवी नै निस्किनुहुन्छ, ठ्याक्कै त्यस्तो केही नराम्रो भयो भने चाहिँ होइन देवी नै निस्किन्छ। अलिकति यसको संवर्धन र प्रवर्धनमा चाहिँ धेरै कमी देखिन्छ। उहाँहरू चाहिँ अन्य हायु हुन्छ, हायुहरू चाहिँ एकदम लोपोन्मुख जातिमा पनि पर्छ, किनभने उहाँहरू चाहिँ एकदम थोरै अल्पसङ्ख्यक हुनुहुन्छ होइन। त्यो भएर त्यो बसोबास चाहिँ रामेछाप र सिन्धुलीमा मात्र छ साथीहरू। त्यो भएको भएर दुईवटा जिल्लामा चाहिँ हुनुहुन्छ, सबैभन्दा धेरै त रामेछापमा हुनुहुन्छ अनि सिन्धुलीमा पनि हुनुहुन्छ। यति धेरै छ कि साथीहरू, यो कुरा गरी सक्दै छैन, धेरै पुरानो हो। त्यो भएर अब सबै कुरा त मलाई पनि आइडिया छैन होइन। अब यहाँको विशेष मान्छेसँग चाहिँ बुझ्नुपर्छ, अब उहाँहरू आफ्नै उसमा व्यस्त हुनुहुन्छ होइन। त्यो भएको भएर अब अहिले बुझ्न सकिनँ। यदि कुनै बेला त्यस्तो परेको खण्डमा चाहिँ म उहाँहरूसँग चाहिँ यसको बारेमा होइन विस्तृत रूपमा जान्ने कोसिस चाहिँ गर्नेछु साथीहरू। अहिले चाहिँ अब जे जस्तो हुन्छ भिडियोलाई हेरेर साथ दिनु होला, कहाँबाट हेर्दै हुन्छ कमेन्ट गर्नु होला होइन। यो चाहिँ रामेछाप जिल्लाको मुडाजोर पनि भन्छ यसलाई, पालीगाउँ पनि भन्छ साथीहरू। रामेछापबाट करिब करिब त्यो बाइकमा 7 देखि 10 मिनट लाग्छ यहाँ आइपुग्नलाई रामेछाप बजारबाट चाहिँ। यो चाहिँ पालीगाउँ भन्ने ठाउँ पनि भन्छ, मुडाजोर भन्ने पनि हुन्छ। यहाँ पालीगाउँ भन्ने नै हुन्छ यो ठाउँलाई होइन। यहाँ चाहिँ अब एक हप्ता मेला लाग्छ। एक हप्ता चाहिँ आज अन्तिम दिन मङ्गलबार हो। मङ्गलबार पारेर चाहिँ ठ्याक्क यसको चाहिँ उ गरिन्छ, भनौँ न अन्त्य गरिन्छ भनौँ इन्डिङ। आज चाहिँ यहाँको चाहिँ लास्ट दिन हो। यो चाहिँ पूजापाठ भइरहेको छ, धेरै भक्तजनहरू आउनु भएको थियो होइन। यहाँको उनीहरूको आफ्नो मनोकाङ्क्षा पुरा होस् भनेर, तर अब धेरैजना गइसक्नुभयो। म चाहिँ अलिक ढिलो आएको भएर अब जे जस्तो हुन्छ हेरेर साथ दिनु होला साथीहरू। यहाँ चाहिँ हाम्रो घरको घर परिवार हुन्छ, भाउजू बहिनी, हामी चाहिँ यति आएको छौँ। म होइन। शक्ति भनेर यस्तो हुन्छ कि साथीहरू, यो पुरै रुखै रुख छ क्या, रुखै रुख, जम्मै रुखै रुख यस्तो छ। यो चाहिँ मेन गेट, यहाँबाट छिर्नुहुन्छ उहाँहरू। अब यो चाहिँ यस्तो छ होइन साथीहरू, अलिकति हेर्दा पनि अलिकति जीर्णोद्धारै देखिन्छ किन धेरै पुरानो हो नि त। अब फेरि यहाँ यस्तो यो चाहिँ यो जराहरू कुनै चिजहरू पनि काट्न नमिल्ने, काटे कि हानि भइहाल्ने, त्यही भएर अलिकति संरक्षण गर्न पनि अलिक गाह्रै छ क्या। त्यो भएको भएर हामी साथीहरू एकछिन देवी होइन छ, त्यो भएको भएर है साथीहरू। अब यो पुरै क्याप्चर त गर्न सकिनँ, मैले जे जति गर्न सक्छु म क्याप्चर चाहिँ गरेको छु साथीहरू। त्यो अब यहाँ हाम्रो मामा, यो सबै हाम्रो आफन्तै आफन्त हुनुहुन्छ, र सबैको परिचय दिएर त साध्य हुन्न। अब जस हामी सबै एउटै परिवार नै हौँ। यो चाहिँ झौलक होइन साथीहरू, दुईवटा छ, अनि साली यस्तो छ। यो चाहिँ हायु समुदायका साथीहरू हुनुहुन्छ उहाँहरू। यो चाहिँ सबैभन्दा मेन ठाउँ, यहाँ चाहिँ मेन पुजारीलाई चाहिँ फोटो भनिन्छ। यहाँ चाहिँ अब जति चढाए पनि त्यो चाहिँ त्यहीँ भनौँ न बिलाएर जान्छ, त्यो जति चढाए पनि सब त्यो त्यहाँ चाहिँ विशेष गरेर दुध चढाउने, दुध चढाए यहाँ चढाएको दुध चाहिँ फट्ट निस्किन्छ अरे भन्छन् होइन साथीहरू। अब त्यो भएको भएर यहाँ उहाँले गरिराख्नु भएको छ, चढाइराख्नु भएको छ। यहाँ चाहिँ फोटो हुन्छ मेन पुजारी, अरू चाहिँ सबै सहायक हुनुहुन्छ उहाँलाई सहयोग गर्ने उहाँहरू। अब यति धेरै छ उहाँहरूले गरिराख्नु भएको छ।
12 वर्षमा चाहिँ त्यो हुन्छ नि राँगा काट्ने, राँगा काटेर बलि दिने गरिन्छ है साथीहरू। त्यहाँ पनि हुनुहुन्छ। त्यो चाहिँ लगभग धेरै ठुलो रुख छ। अब यो त नेपालकै ठुलो रुख पनि भन्न मिल्छ है साथीहरू। अब यति ठुलो छ कि त्यो यति फराकिलो छ होइन, त्यो पुरै यो चाहिँ सिमलको हो, पुरै चारैतिरबाट यति ठुलो छ है साथीहरू। त्यो चाहिँ सिमलको रुख हो। त्यहाँ पनि पूजा गरिन्छ, त्यहाँ पनि पूजापाठ गर्ने गरिन्छ। कति ठुलो छ है साथी, धेरै पुरानो हो त्यो रुख पनि हामीले देखिकन पनि त्यस्ताको त्यस्तै छ। अब यहाँ चाहिँ हायु भाषाको गीत पनि गाउनुहुन्छ। अब के भन्यो हामी त केही बुझ्दैनौँ, त्यो भएको भएर।
नचढाएर ठिका गरेको क्या त्यो निस्केर
साथीहरू आफ्नो धर्म संस्कृति परम्परा भन्ने चिज चाहिँ कहिले पनि भुल्नु हुँदैन। यी चिजहरूलाई चाहिँ जोगेडा गर्दै पुस्तान्तरण गर्नुपर्छ होइन। एउटा पुस्ताबाट अर्को पुस्तामा चाहिँ हस्तान्तरण गर्दै जानुपर्छ। उहाँहरू चाहिँ अब पुस्ता पुस्ता हस्तान्तरण गर्दै यहाँ चाहिँ भर्खरको हाम्रा दाइहरू त्यो चाहिँ पुस्ता पुस्ता हस्तान्तरण गर्दै जान्छ साथीहरू।
अनि राति राति गीत हुन्छ नचढा चढाउनु पानी सबै त्यो सिक्का मात्रै हो त्यो पन्थाउने। अनि
यसो गरिदिनु होइन।
त्यो रुमाल यता तान्नु पर्यो अनि घुम्दै आउँछ।
ठ्याक्क त्यो भाइको हातमा राखिदिनु च्याप्प।
कुना कन्दरमा चाहिँ बाटो पुगेको छ साथीहरू। त्यो भएर यहाँ।
आउन जान भक्तजनहरूलाई एकदम सजिलो छ। अब यहाँको पुरै सिनहरू त अब क्याप्चर गर्न सकिन्न साथीहरू होइन, जे जति सकिन्छ मैले क्याप्चर गरेको छु। हेरेर साथ दिनु होला साथीहरू। कहाँबाट हेर्दै हुन्छ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट गर्नु होला है त साथीहरू। ल तपाईँहरूले जति साथ सपोर्ट गर्नुहुन्छ मलाई, म पनि तपाईँहरूलाई त्यति नै साथ सपोर्ट गर्नेछु है साथीहरू। युट्युब च्यानल हुने साथीहरूले चाहिँ मेरो दिपेश कार्की युट्युब च्यानलमा आएर चाहिँ कमेन्ट गर्नु होला है साथीहरू। तपाईँहरूलाई सब्सक्राइब गर्न पनि सजिलो हुन्छ होइन। त्यो भएको भएर मेरो दिपेश कार्की युट्युब च्यानलमा आएर चाहिँ सब्सक्राइब गर्नु होला है साथीहरू। जसले हेर्दै हुनुहुन्छ, जो जति साथीहरूले हेर्दै हुनुहुन्छ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला है साथीहरू। ल मलाई चाहिँ अलिकति भगवान्प्रति चाहिँ धेरै विश्वास लाग्छ। त्यो भएको भएर प्रायः म जहाँ गए पनि भगवान्को चाहिँ एकदम पूजापाठ त्यो हरेक चिजमा चाहिँ के मन जान्छ क्या साथीहरू। किन भगवान्को भक्ति गर्न पाउँदा चाहिँ एकदम आनन्द हुन्छ होइन। त्यो दिन बितेकै थाहा हुन्न क्या, खानेकुरा खानुपर्छ भन्ने पनि ठ्याक्कै हुन्न, त्यति शक्ति हुन्छ क्या भगवान्को त्यो आराधना गर्दा चाहिँ। मैले प्राय जसो चाहिँ भगवान्हरूकै भिडियोहरू बनाइरहेको हुन्छ होइन। जे होस् मलाई चाहिँ एकदम विश्वास लाग्छ होइन। कति साथीहरूलाई चाहिँ विश्वास लाग्दैन होला, तर विश्वास पनि गर्नुपर्छ। नेपालमा अब नेपाल त मन्दिरै मन्दिरको देश हो नि त होइन। काठमाडौँ हरेक ठाउँमा हरेक प्रकारका मन्दिर त्यही अनुसारको देवी देवताले बास गरेका हुन्छन्। त्यो भएको भएर साथीहरू होइन, नेपाल त मन्दिरै मन्दिरको देश हो नि त। तर आफ्नो धर्म कर्म संस्कृति चाहिँ संस्कृतिलाई चाहिँ जोगाउन गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ साथीहरू। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ त्यही हो। ल मनिष भाइ, राजकुमार, हामी चाहिँ यता है आज ल मुडाजोरको पाली गाउँमा है। ल देवीको थानमा है।
महाकाली देवीको थानमा।
मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला है साथीहरू।
ल ल।
जहाँबाट हेर्नु भएको छ ट्याक्क लगाएर। बिहान 6 बजेदेखि सुरु भएको 2:30 भइसक्यो, अझै पनि कन्टिन्यू उहाँहरू लागिराख्नु भएको छ। 8-10 जना, त्यो पनि भाइ नभाइ छ है साथीहरू। मेन चाहिँ यहीँ हो। यहाँ चाहिँ अब यस्तो होइन, एउटा अब 17औँ 18औँ शताब्दीदेखिको होला यो चाहिँ सुरुवात भएको होइन, अहिलेसम्म पनि कन्टिन्यू छ। त्यो भएको भएर उहाँहरूले चाहिँ यो पूजा नसकिन्जेलसम्म पनि घन्टी बजाएको बजाइ हुन्छ साथीहरू। चाहिँ लगभग लगभग सकिसक्न लाग्ने पुजारीले यहाँ चाहिँ पुजारी भाइ अब लगभग धेरैजनाहरू त गइसक्नुभयो, थोरै थोरै भक्तजनहरू छ। अब पूजापाठको कार्यक्रम चाहिँ लगभग सकिहाल्यो कि अब भाइले अब सबै कुरा दिइहाल्यो साथीहरू। अब उहाँले चाहिँ सबै कुराहरू चढाइसक्नुभयो होइन। बिहान 10 बजीदेखि अहिलेको तपाईँको चाहिँ 3 बजीसम्म चाहिँ कन्टिन्यू चढाएको चढाएको थियो प्रसादहरू। अब चाहिँ मेन भनेको चाहिँ त्यहीँ हो साथीहरू होइन। त्यो एउटा खाल्टो जस्तो छ त्यहाँ चाहिँ। अब हामीले देखेदेखि चाहिँ अब हामी त हामीले देखेदेखि 30-32 वर्ष त भयो नि साथीहरू। अब त्यहाँ चढाएको चिज चाहिँ त्यो होइन चामल अनि त्यहाँ दुध चढाएको हुन्छ, त्यो चाहिँ छ नि साथीहरू, त्यहीँ नै हराएर जान्छ क्या। त्यो वर्षौँ वर्षदेखि त्यति धेरै भक्तजनहरूले ल्याएको दुध चढाएको हुन्छ नि, त्यो चाहिँ जति चढाए पनि त्यो चाहिँ त्यहीँ नै भनौँ न बिलाएर जान्छ होइन। त्यो त्यति शक्तिपीठ हुनुहुन्छ होइन यो देवी। यो चाहिँ महाकाली देवी हुन्, ती शक्तिपीठ हुन्छ साथीहरू। मेन भनेको चाहिँ त्यहाँ होइन, त्यो चाहिँ त्यहाँको ठाउँ हो। अब चाहिँ उहाँहरू यो पुरै मन्दिर परिक्रमा गर्नुहुन्छ। सुरुमा पनि 3 खनको परिक्रमा गरेर अब अन्तिम इन्डिङ गर्दा पनि 3 खनको परिक्रमा गरेर चाहिँ आजको यो पूजापाठ कार्यक्रम चाहिँ समाप्त हुन्छ है साथीहरू। त्यो भएर म तपाईँहरूलाई यो सबै भिडियो क्याप्चर गरेर देखाउँछु, हेरेर साथ दिनु होला है त साथीहरू। यहाँ चाहिँ क्षमा पूजा गर्दै हुनुहुन्छ साथीहरू। अब किनभने पूजापाठ गर्दा त गल्ती हुन्छ नि त, कुनै कुरा गल्ती भयो भने त माफ माग्नु पर्छ नि त। हामीले जति पनि कुराहरू पूजापाठ गरिसकेपछि चाहिँ अन्तिममा चाहिँ क्षमा माग्नुपर्छ है साथीहरू, किनभने यो गल्ती हुन्छ नि त, मान्छेबाट त गल्ती भइहाल्छ, गल्ती भयो भने चाहिँ क्षमा माग्नुपर्छ। त्यो भएर हरेक चिज मान्छेबाट गल्ती त हुन्छ, त्यो भएर क्षमा माग्दै हुनुहुन्छ होइन। हरेक पूजापाठ गर्दा चाहिँ लास्टमा हामीले क्षमा गल्ती चाहिँ माग्नुपर्छ साथीहरू। कस्तो लाग्छ हजुरहरूलाई होइन, हेरेर साथ दिनु होला। अब त्यही हो। अब हाम्रो यो भनौँ न यो रामेछापको एकदम मेनै हो, प्रसिद्ध मन्दिर हो। यो चाहिँ प्रचार प्रसारको अभावले चाहिँ यो ओझेलमा परेको छ साथीहरू। यो भिडियो हेरेर तपाईँहरू साथ दिनु होला है त। यहाँबाट चाहिँ यसरी घुमेर तल जान्छ बाटो। दुध चढाउँदै हुनुहुन्छ साथीहरू। लास्टमा चाहिँ दुध चढाउनु परेको छ, सबै कुरा गरिसकेपछि लास्टमा दुध चढाइरहनु भएको छ। यहाँबाट सुन्ने बलिको जति पनि साथीहरू हुनुहुन्छ होइन, हरेक कुराको हरेक क्याप्चर गरिदिनु होला। जय सुन बलिको जय। अब चाहिँ पुजारी दाले सबै सकेर यो चाहिँ घुम्ने कार्यक्रम भयो साथीहरू। यो चाहिँ धेरै पहिलाको यो झोल हो अरे होइन साथी, धेरै पहिलाको, अहिले पनि जस्ताको त्यस्तै छ, सबै बोक्नु पर्ने रहेछ साथीहरू। लास्टमा पुजारी दाले चाहिँ जम्मै चिजहरू झुक्याउँदै हुनुहुन्छ।
तबलाको छेलहरू लिनु होला।
हजुर, आज उठ्दैन सर, भोलिसम्म भोलि पनि उठ्छ, भोलि पनि उठ्छ।
अब यसले दुई भयो। यो सबै चिज बोकेर घुम्नुपर्ने यो तिन फन्का। अब यो चाहिँ तिन फन्का हुन्छ साथीहरू। उहाँ चाहिँ सबैभन्दा बुढो एकदम टाउको हुनुहुन्छ उहाँ चाहिँ। माथि गुठी घरमा जानुको लागि है साथीहरू, गुठी घर छ माथि चाहिँ। एकछिनमा देखाउँछ हजुरहरूलाई। यो सबै चाहिँ त्यो गुठी घरमा लगेर थन्क्याउने हो। अब अर्को वर्ष कहिले माघमा कहिले फागुनमा पर्न जान्छ। यो चाहिँ उहाँहरूको आफ्नो तिथि अनुसार चाहिँ साथीहरू, तिथि मिलेर उहाँहरूले हेराहेरी गर्नुहुन्छ त्यो अनुसारले।
गुठी चाहिँ त्यो माथिको घर है साथीहरू, यो चाहिँ गुठी हो। यो चाहिँ अब सबै चिज लगेर त्यहीँ थन्क्याउने हो है साथीहरू। चाहिँ यति धेरै साथीहरू, यति धेरै फलियो। उहाँहरू चाहिँ त्यो गुठीमा गएर यो सबै चिजहरू चाहिँ त्यहीँ थन्क्याउनुहुन्छ है साथीहरू। यो चाहिँ हायु समुदायको एकदम ठुलो चाड है साथीहरू, मेनै हो। जानु न जानु, केही गर्दैन, निस्केर के हुन्छ त नि।
दिपेश कार्की युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नु नभुल्नु है साथीहरू। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। ल साथीहरू, thanks for watching. यस्तै गरी साथ सपोर्ट गर्दै जानु होला। हस् त, धन्यवाद। तपाईँहरू सबैको जय कल्याण होस्। श्री महाकाली देवीले तपाईँहरूको रक्षा गरोस्, हरेक दुःख कष्ट पुरा होस्।